यति मात्र थाहा छ पिताजी, आमाका सुन्निएका आँखा, शङ्खको एकोहोरो ध्वनि, बाँसको डोली चढेको तिम्रो निश्चल शरीर, गफ चुट्दै हाँस्दै पछि लागेका जन्ती जस्तै एक हुलमलामी। बादलको भर्याङ चढेर गएका थिए अनन्त यात्रामा मेरा पिताजी। घरको भित्तामा कतै झुन्डिएको छैन पिताजीको तस्बिर। तस्बिर खिचाउने उनलाई कहिल्यै फुर्सद भएन। बादलको अँध्यारोले मात्रै खिच्यो उनको तस्बिर र आफूसँगै राख्यो जतनले। म उनको नदेखिने तस्बिर घामको उज्यालोमा ल्याएर हेर्छु। अह, उनी कतै देखिँदैनन्। हराएको उनको तस्बिर, थुप्रै तस्बिरका बीच म उनलाई खोज्छु र आफ्नो तस्बिर पटक पटक खिचाउँछु। त्यसमा उनको अनुहार मिसाउन खोज्छु, जो सधैँ निरर्थक प्रयास मात्र हुन्छ। सोध्छु, सोध्छु अवश्य पनि पिताजीको अनुहार मसँगै दुरुस्तै मिल्नुपर्छ र चित्त बुझाउँछु आफ्नै अनुहार हेरेर, अनि लेख्छु आफ्नो नामको अघिल्तिर सगर्व पिताजीको नाम कृष्णप्रसाद पराजुली। 2059 सालमा लेखेको थिएँ, यो छापेको पनि छ। यो कविता लेखेर छापिसकेपछि यसको सन्दर्भ हराउँदै जाओस् र मेरो मुलुक बलियो बनोस्, कसैको पनि आँखा नलागोस् भन्ने लाग्थ्यो। तर दुःख लाग्छ, दुर्भाग्य पनि लाग्छ, यो कविता थप सान्दर्भिक हुँदै गएको। धुवाँ देश एकदम छोटो छ। मैले खाएको अन्तिम चुरोटको अन्तिम सर्कोको धुवामा मेरो देशको नक्सा बनेको छ। नक्सा खुम्चिएर कहिले भुटान बन्छ, कहिले सिक्किम बन्छ। नक्सा फैलिएर कहिले अमेरिका बन्छ, कहिले भारत बन्छ। धुवाँ न हो, कहिले गधा बन्छ, कहिले ऊँट बन्छ। केही बेरमै धुवाँ आकारहीन हुँदै अदृश्य बन्दै बिलायो। के मेरो देश यही धुवाँ हो?